सन् 2025 को वार्षिक राशिफल अन्तर्गत चौथो राशि कर्कट राशि। सन् 2025 मा कर्कट राशि हुने व्यक्तिहरूका लागि विकास, रूपान्तरण र भावनात्मक गहिराईको वर्ष हुनेछ। ग्रहहरूको यथास्थिति चुनौती र अवसरको मिश्रण ल्याउनेछ, जसले तपाईलाई परिवर्तनलाई अँगाल्न र सँगै सन्तुलित रहन प्रेरित गर्नेछ। व्यावसायिक उन्नति वर्षको पहिलो भागमा केही अवरोधहरूको सामना गर्न सक्छ, तर निरन्तर प्रयासले आधामा सफलता ल्याउनेछ। वित्तीय स्थिरता वर्षभरि सुधार हुँदै जानेछ र रणनीतिक योजनाबाट फाइदाका अवसर ल्याउन सक्छ। परिवार र सम्बन्धहरूले महत्त्वपूर्ण भूमिका खेल्नेछन्, यद्यपि कहिलेकाहीँ केही समस्या भने उत्पन्न हुन सक्छ। भावनात्मक र आध्यात्मिक वृद्धिका लागि बृहस्पति र शनि ग्रहले मार्गदर्शन गर्नेछन्। शिक्षा, यात्रा र आत्मखोज महत्त्वपूर्ण विषयहरू बन्नेछन्, जबकि स्वास्थ्यमा निरन्तर हेरचाह आवश्यक हुनेछ। सन् 2025 कर्कट राशि भएका व्यक्तिलाई अनुकूलन र सहनशीलता तथा सन्तुलनमा ध्यान दिनका लागि निम्तो दिनेछ। तपाईँका सम्बन्धहरूको सम्वर्धन गर्दै र विकासका अवसरहरूको सदुपयोग गर्दै चुनौतीहरूलाई अर्थपूर्ण माइलस्टोनमा रूपान्तरण गर्न सक्नुहुनेछ, जसले यसलाई पुरा र विकासको वर्ष बनाउनेछ। कर्कट राशि अन्तर्गत जनवरी महिनामा उतार चढाव हुनेछ। सूर्य र बुधको छैटौँ भावमा स्थितिले तपाईँको स्वास्थ्यमा सकारात्मक प्रभाव ल्याउनेछ। यो फिटनेस लक्ष्यहरूमा ध्यान केन्द्रित गर्ने उत्तम समय पनि रहेको छ। यद्यपि वित्तीय अवस्थामा सतर्क रहन आवश्यक छ। तपाईलाई निर्णयमा हिचकिचावट उत्पन्न गर्न सक्छ। नयाँ लगानीबाट बच्न र ध्यान दिएर योजना बनाउन महत्त्वपूर्ण हुनेछ। पेसागत क्षेत्रमा केतुको प्रभावले केही चुनौती ल्याउन सक्छ, त्यसैले धैर्य र कूटनीति अपनाउनु पर्नेछ। परिवारमा शुक्रको आठौँ भावमा स्थिति रहनाले समस्या उत्पन्न हुन सक्छ, तर खुला संवाद र थोरै समझदारीले यसलाई सम्हाल्न मद्दत गर्नेछ। यात्रा योजनाले यो महिना खास लाभ दिन सक्दैन। सुरक्षित र सस्तो योजना बनाउनुहोला। अब फेब्रुअरी महिना। फेब्रुअरी महिनामा कर्कट राशि हुने व्यक्तिहरूका लागि चुनौतीपूर्ण महिना हुनेछ, तर विकासका अवसर पनि रहेका छन्। स्वास्थ्य बलियो रहनेछ, जसले चुनौतीहरूको सामना गर्न ऊर्जा प्रदान गर्नेछ, विशेष गरी व्यक्तिगत यात्रामा। पेसागत जीवनमा भने सूर्य र बुधको आठौँ भावमा स्थितिले कार्यस्थलमा द्वन्द्व र असफल लक्ष्यहरू उत्पन्न गर्न सक्छ, त्यसैले शान्त र रणनीतिक रहने प्रयास गर्नुहोला। वित्तीय दृष्टिकोणले यो महिना कडा हुनेछ। जोखिमपूर्ण लगानी र आवेगपूर्ण खर्चबाट बच्नुपर्नेछ। परिवारमा केही सङ्घर्ष देखा पर्न सक्छ, तर सहानुभूति राखेर समस्या समाधान गर्न भने अवश्य सकिनेछ। विद्यार्थीलाई अध्ययनमा ध्यान दिन र संरचित तालिका बनाउन आवश्यक छ। चुनौतीहरूका बावजुद सन्तुलित दृष्टिकोणले यो महिना भविष्यका लागि एक कदम अगाडि बढाउन मद्दत गर्नेछ। अब मार्च महिना। मार्च महिनामा कर्कट राशि हुने व्यक्तिहरूका लागि वृद्धि र स्थिरता आउनेछ। विशेष गरी बृहस्पतिको अनुकूल प्रभावले महिनाको प्रारम्भमा पेसागत अवसरहरू प्रशस्त हुनेछन्, तर मार्च महिनामा कार्यस्थलमा तनाव आइलाग्न सक्छ। धैर्य नै प्रमुख कुरा हुनेछ। वित्तीय दृष्टिकोणले राहुको प्रभावले अस्थिरता ल्याउन सक्छ, त्यसैले पैसा बचत र व्यावसायिक सल्लाहमा ध्यान दिन महत्त्वपूर्ण हुनेछ। विद्यार्थीहरूले शैक्षिक सफलता पाउन कठिन हुनेछ, विशेषतः मार्गदर्शन र अन्तर्क्रियात्मक सिकाइका अवसरहरूमा। परिवारमा सान्त्वना आवश्यक हुनेछ। समस्यामा धैर्यता राख्नु आवश्यक छ। स्वास्थ्यमा तनावजन्य समस्या देखा पर्नेछन्, त्यसैले विश्राम गर्ने कुरामा ध्यान दिनुहोला। तपाईँको लक्ष्य र चेष्टाहरूसँग मेल खाने सन्तुलन कायम गर्दा यो महिना निकै राम्रो हुनेछ। अब अप्रिल महिना। अप्रिल महिनामा कर्कट राशि हुने व्यक्तिहरूका लागि सकारात्मकता र अवसरको महिना हुनेछ। परिवारका सम्बन्ध बलियो हुँदै जानेछन्, जसले सकारात्मक भावनात्मक वातावरण सिर्जना गर्नेछ। बृहस्पतिको प्रभावले तपाईलाई पेसागत जीवनमा नयाँ प्रारम्भ र पहिचान दिनेछ। वित्तीय स्थिरता रणनीतिक योजनाबाट वृद्धि हुनेछ। शनि र शुक्रको नवौं भावमा स्थितिले दीर्घकालीन योजना र अनुशासनको महत्त्वलाई सङ्केत गर्दछ र यसले नयाँ आम्दानीका स्रोतहरू अन्वेषण गर्नका लागि उचित समय निकाल्नेछ। विद्यार्थीहरू शैक्षिक दृष्टिकोणले उत्कृष्टता प्राप्त गर्न सक्नेछन्, किनकि ध्यान र स्पष्टता उनीहरूको पक्षमा हुनेछ। स्वास्थ्य स्थिति राम्रो रहनेछ। मानसिक भलाइका लागि तनाव व्यवस्थापनमा ध्यान दिनुहोला। कर्कट राशिहरू अप्रिल महिनामा दीर्घकालीन सफलताको आधार राख्न भने अवश्य सक्नेछन्। अब मे महिना।
मे महिनामा कर्कट राशि हुने व्यक्तिहरूका लागि रूपान्तरणको महिना हुनेछ। बृहस्पतिको स्थानान्तरणले व्यक्तिगत र व्यावसायिक वृद्धिको सङ्केत गर्दछ, जबकि शनि आत्मविश्लेषण र योजना बनाउने प्रक्रियामा महत्त्वपूर्ण भूमिका खेल्नेछ। व्यापार र व्यक्तिगत यात्रा उत्पादक र रमाइलो हुनेछ, जसले तपाईलाई पेसागत लक्ष्य हासिल गर्न र व्यक्तिगत सन्तोष प्राप्त गर्न मद्दत गर्नेछ। वित्तीय दृष्टिकोणले बचतमा ध्यान दिनुहोला। जोखिमपूर्ण लगानीबाट बच्न सक्नुहुनेछ, किनकि राहुबाट सतर्क हुनुपर्नेछ। परिवारमा धैर्यता आवश्यक छ। सहानुभूति राख्दा सामञ्जस्य कायम गर्न सकिनेछ। स्वास्थ्य सामान्य रहनेछ, तर थकानबाट बच्नका लागि मध्यकालमा सावधानी अपनाउनुहोला। मे महिनामा कर्कट राशि हुने व्यक्तिहरूका लागि विकास र आत्मसुधारको समय पनि हुनेछ। अब जुन महिनामा कर्कट राशि हुने व्यक्तिहरूका लागि सकारात्मकता ल्याउने महिना हुनेछ। बृहस्पति र शनिको प्रभावले व्यक्तिगत विकास र पेसागत सफलता प्राप्तिका लागि मार्ग प्रशस्त हुनेछ। कार्यमा निरन्तरता आवश्यक छ, तर दीर्घकालीन परिणामका लागि तपाईका प्रयासहरूले फल दिनेछन्। वित्तीय दृष्टिकोणमा विवेकपूर्ण खर्च र दीर्घकालीन योजनामा ध्यान दिन आवश्यक छ। विद्यार्थीहरूलाई शैक्षिक दृष्टिकोणले समर्पण र परिश्रमले सफलता दिलाउनेछ। स्वास्थ्यमा सक्रिय दृष्टिकोण अपनाउनुहोला। नियमित व्यायाम र ध्यानले तनावलाई कम राख्न मद्दत गर्नेछ। अब जुलाई महिना। जुलाई महिनामा कर्कट राशि हुने व्यक्तिहरूका लागि मिश्रित अनुभव ल्याउने महिना हुनेछ। स्वास्थ्य र वित्तीय क्षेत्रले राम्रो वृद्धि देखाउनेछ, तर पेसागत चुनौतीले अतिरिक्त ध्यान र ऊर्जा आवश्यक पार्नेछन्। यात्रा योजनाले योजना गरे अनुसार चल्न सक्दैन, त्यसैले सावधानी अपनाउनु पर्नेछ। परिवारमा पनि थोरै तनाव आउन सक्छ, जसका लागि धैर्य र सुसंस्कृत दृष्टिकोण महत्त्वपूर्ण हुनेछ। शैक्षिक दृष्टिकोणले कर्कट राशिका लागि प्रगति देखाउनेछ, यद्यपि केहीले सञ्जीवनी प्रक्रियाबाट गुज्रिरहेको महसुस गर्न सक्छन्। यो महिना सन्तुलित दृष्टिकोण अपनाउन महत्त्वपूर्ण हुनेछ। सकारात्मक प्रभावलाई उपयोग गर्दै समस्याको समाधान गर्न पर्नेछ। अब अगस्त महिना। अगस्त महिनामा कर्कट राशि हुने व्यक्तिहरूका लागि रूपान्तरण र वृद्धिको महिना हुनेछ। स्वास्थ्य र यात्रा योजना अनुकूल रहनेछ, जसले तपाईलाई राम्रो महसुस र उत्साह दिनेछ। तर वित्तीय र पेसागत चुनौतीहरूले तपाईका समस्या समाधान गर्ने कौशल र सङ्कल्पलाई परीक्षण गर्नेछन्। परिवारका सम्बन्ध र शैक्षिक प्रयासहरूले तपाईको भावनात्मक स्वास्थ्यमा प्रमुख भूमिका खेल्नेछन्। सूर्य ग्रह कुम्भ राशिमा स्थिति हुनाले सृजनात्मक दृढता र योजनामा सन्देशहरू ल्याउनेछ। तपाईको उत्साही ऊर्जा र योजनामा ध्यान राख्दै अघि बढ्नुपर्नेछ। तपाई स्वास्थ्यहरूलाई अवसरमा परिवर्तन गर्दै महिना अन्त्यसम्म बलियो परिणाम प्राप्त गर्न सक्नुहुनेछ। अब सेप्टेम्बर महिना। सेप्टेम्बर महिनामा कर्कट राशि हुने व्यक्तिहरूका लागि परिवर्तनकारी महिना हुनेछ। बृहस्पति 12औं भावमा सङ्क्रमण गर्दै आध्यात्मिक वृद्धिलाई प्रेरणा दिनेछन् र शनि नवौं भावमा तपाईका अध्ययन र व्यक्तिगत दार्शनिकतामा अनुशासनलाई प्रोत्साहन गर्नेछन्। यद्यपि राहु आठौं भावमा स्थितिले अप्रत्याशित परिवर्तनहरू र लुकेको डरको सङ्केत गर्दछ, जसले तपाईलाई रणनीतिक योजना बनाउन आग्रह गर्नेछ। व्यवसाय र व्यक्तिगत सम्बन्धले आत्ममूल्य र सन्तुलनको आवश्यकता पार्नेछ। स्वास्थ्य र कार्यक्षेत्रमा समस्याको सक्रिय प्रबन्धन आवश्यक हुनेछ। परिवारमा भावनात्मक वृद्धि हुनेछ र आत्मसुधार र सिकाइका अवसर पनि प्रचुर हुनेछ। यथार्थमा रहन र प्रतिकूल परिस्थितिमा पनि अघि बढ्न महत्त्वपूर्ण हुनेछ। अब अक्टोबर महिना। अक्टोबर महिनामा कर्कट राशि हुने व्यक्तिहरूका लागि मिश्रित अनुभव ल्याउने महिना हुनेछ। पेसागत क्षेत्रमा कठिनाइहरूले धैर्य परीक्षण गर्नेछन्, तर अक्टोबर 12 पछि वित्तीय पक्षमा सुधार आउनेछ। परिवारमा समर्थन रहनेछ, जसले घरमा उमङ्ग र उत्सवको माहौल बनाउनेछ। सन्तानका शैक्षिक सफलता तपाईको पारिवारिक ऊर्जा बढाउनेछन् र तीसँगको विचार भिन्नतामा खुला संवाद आवश्यक हुनेछ। अप्रत्याशित यात्रा वा उपहारले खुसी ल्याउन सक्छ। यो महिना पेसागत र वित्तीय उतारचढावको व्यवस्थापन गर्दै व्यक्तिगत सम्बन्धहरूको कदर गर्न महत्त्वपूर्ण हुनेछ। अब नोभेम्बर महिना। नोभेम्बर महिनामा कर्कट राशि हुने व्यक्तिहरूका लागि जीवन परिवर्तक महिना हुनेछ, जसमा व्यक्तिगत वृद्धिका अवसरहरू, ती योजना र सम्बन्धमा गहिरो विकास हुनेछ। यस महिना तपाईलाई उच्च भावनात्मक ऊर्जा मिल्नेछ, जसले तपाईलाई आफ्ना सम्बन्धहरूलाई सम्हाल्न र लक्ष्यहरूलाई स्पष्ट रूपमा सँगै ल्याउन मद्दत गर्नेछ। वित्तीय अनुशासन र दीर्घकालीन लक्ष्यमा ध्यान केन्द्रित गर्दा तपाईलाई स्थिरता र प्रगति प्राप्त हुनेछ। कार्यक्षेत्रमा योजनाबद्ध र परिश्रमपूर्ण दृष्टिकोणले राम्रो नतिजा ल्याउनेछ। यस महिना आपसी संवाद र हर्षपूर्ण सम्बन्धहरूको महत्त्व बढ्नेछ। तपाईको परिवर्तनशीलता र अनुकूलन क्षमता तपाईको ठूलो सफलता दिलाउन सक्नेछन्। अब अन्तिममा डिसेम्बर महिना। डिसेम्बर महिनामा कर्कट राशि हुने व्यक्तिहरूका लागि घटनापूर्ण महिना हुनेछ, जसमा भावनात्मक गहिराई र व्यावसायिक वृद्धिको बीच सन्तुलन बनाइनेछ। सूर्यको मकरमा सङ्क्रमणले तपाईँको व्यक्तिगत र पेसागत जीवनमा विस्तार र नयाँ अवसरको सूत्रपात हुनेछ। शुक्र र मङ्गलको मकरमा स्थानान्तरणले तपाईँलाई वित्तीय स्थिरता र व्यक्तिगत सम्बन्धलाई सुदृढ बनाउन मद्दत गर्नेछ। आफ्नो विकास र स्थिरतामा ध्यान दिनु आवश्यक छ, किनकि जनवरीमा तपाईँको पुरा महत्त्वपूर्ण योजनाको आधार तयार हुनेछन्। पेसागत क्षेत्र र व्यापारमा प्रगति देखिनेछ, तर व्यक्तिगत सम्बन्धमा सन्तुलन कायम राख्न महत्त्वपूर्ण हुनेछ। स्वास्थ्य र शिक्षामा ग्रहहरूको प्रभावले तपाईँलाई समर्पण र व्यवस्थापनमा सन्देश दिन सक्छ। यस महिनामा तपाईँको सफलता र सन्तोषको समग्र यात्रा तय हुनेछ। डिसेम्बर 2025 कर्कट राशिका लागि दीर्घकालीन स्थिरता र प्रगतिको प्रारम्भका रूपमा रहनेछ, जसमा नयाँ अवसर र पुराना सङ्घर्षलाई जित्ने क्षमता हुनेछ। सन् 2025 को वार्षिक राशिफल। राशिफल अन्तर्गत नवौं राशि धनु राशि। सन् 2025 मा धनु राशिका लागि परिवर्तन र अवसरको वर्ष हुनेछ। जनवरी महिनामा तपाईँको पेसागत जीवनमा सकारात्मक गति रहनेछ, तर केही समस्या भने अवश्य आउनेछ। फेब्रुअरीमा यात्रा र करियरका अवसरहरू बढ्नेछन्, तर वित्तीय सावधानी अपनाउनु पर्ने रहेको छ। मार्चमा परिवार र सम्पत्ति लाभका माध्यमबाट खुसी आउनेछ, यद्यपि वित्तीय स्थितिमा भने सतर्क रहनुपर्नेछ। अप्रिल महिनामा व्यक्तिगत विकास महत्त्वपूर्ण हुनेछ। मे महिनामा सम्बन्ध र करियर विकासका लागि उपयुक्त समय रहेको छ, तर खर्च नियन्त्रण भने राख्न आवश्यक छ। जुन महिनामा पेसागत सफलता मिल्नेछ, तर पैसासँग सम्बन्धित र पारिवारिक समस्यामा ध्यान दिन आवश्यक छ। जुलाई महिना ऊर्जा र उत्साहले भरिपूर्ण हुनेछ। करियरमा महत्त्वपूर्ण प्रगति हुनेछ, तर जोखिमबाट बच्न भने ध्यान दिनु आवश्यक छ। अगस्तमा परिवारसँग समय बिताउन उपयुक्त अवसर हुनेछ, जबकि सेप्टेम्बरमा व्यक्तिगत जीवन र वित्तीय स्थितिमा सन्तुलन खोज्ने आवश्यकता हुनेछ। अक्टोबर महिनामा करियरमा नयाँ अवसर आउनेछ र नोभेम्बरमा आत्मनिरीक्षणको समय हुनेछ। डिसेम्बर महिनामा विश्वास र आशाका साथ नयाँ अवसरको सामना गर्नुपर्ने ग्रह गोचर रहेको छ। अब जनवरी महिनामा धनु राशिका लागि मिश्रित असर दिनेछ। तपाईँको पेसागत र वित्तीय जीवनमा सुनिश्चितता र योजना आवश्यक हुनेछ। केही आपसी र ढिलाइले गर्दा तनाव उत्पन्न हुनेछ, त्यसैले सबै कुरा ध्यानपूर्वक पुनः जाँच गर्दा राम्रो हुनेछ। क्यान्सर राशिको पूर्ण चन्द्रले कार्य र व्यक्तिगत जीवन सन्तुलनमा ध्यान दिन सङ्केत गर्दछ। प्रेममय वातावरण ल्याउनेछ र मिथुनको मङ्गलले तपाईँका लक्ष्यलाई तीव्र गति दिनेछ। सही संवाद र आत्मकेयरमा ध्यान दिँदा निकै राम्रो हुनेछ। यस महिना चुनौतीहरूलाई अवसरमा बदल्न सक्नुहुनेछ। फेब्रुअरी महिना। फेब्रुअरी महिनामा धनुराशिका लागि अवसरको ठूलो सम्भावना हुनेछ। ऊर्जा तपाईँलाई नयाँ यात्रामा प्रोत्साहित गर्ने समय रहेको छ। तपाईँको क्षितिजलाई फराकिलो बनाउनेछ, तर उत्साहलाई मन्द नगर्दा नै राम्रो हुनेछ। सीमा नाग्नका लागि सोच्ने बेला आएको छ। यात्रा र करियरका अवसरहरू आउन सक्छन्, तर वित्तीय स्थिति स्थिर राख्नु राम्रो हुनेछ। परिवार र सम्बन्धमा अनुकूलन वातावरण रहनेछ र तपाईँको स्वास्थ्य पनि सामान्य रहनेछ। तनावको व्यवस्थापन र स्वस्थ दिनचर्याले तपाईँलाई राम्रो महसुस गराउनेछ। मार्च महिना। मार्च महिनामा धनु राशिका लागि विभिन्न अवसर आउनेछन्। परिवारमा खुसी र सम्पत्ति लाभ मिल्नेछ। वित्तीय अवस्थामाथि ध्यान दिनुपर्ने सङ्केत पनि रहेको छ। व्यापार र जागिरमा अवसर आउन सक्छन्, विशेष गरी पश्चिमतर्फको यात्रामा। यात्रा सोचे अनुसार नै नहुने सम्भावना रहेको छ, त्यसैले सही योजना बनाउँदा आवश्यक हुनेछ। सञ्चारमा स्पष्टता हुँदा सम्बन्ध राम्रो रहनेछ, तर विद्यार्थीलाई थप मेहनत गर्नुपर्ने समय रहेको छ। स्वास्थ्य र दिनचर्यामा ध्यान दिँदा निकै राम्रो हुनेछ। लामो घन्टाको कामका लागि ऊर्जा आवश्यक हुनेछ। अब अप्रिल महिना। अप्रिल महिनामा धनुराशिका लागि परिवर्तन र वृद्धि ल्याउनेछ। पूर्णचन्द्रको प्रभावले तपाईँको वित्तीय अवस्थालाई उजागर गर्नेछ र विवेकपूर्ण निर्णय लिन आवश्यक पर्नेछ। अप्रिलको पहिलो आधा नयाँ विचारहरूको अन्वेषणका लागि उपयुक्त हुनेछ, तर मध्य महिनामा शनि ग्रहका कारण प्रगति थोरै ढिलो हुनेछ। पारिवारिक जीवनमा शान्ति र विद्यार्थीलाई शैक्षिक सफलता प्राप्त हुनेछ। स्वास्थ्यमा सन्तुलन र पुनः ऊर्जा प्राप्त गर्न महत्त्वपूर्ण हुनेछ। मे महिना।
मे महिनामा धनु राशिका लागि जीवनमा नयाँ उत्साह र ऊर्जा प्राप्त हुनेछ। परिवारमा शान्ति रहनेछ र तपाईँका सामाजिक र मित्रता सर्कलहरू फराकिला हुनेछन्। करियरमा मेहनत गर्नु महत्त्वपूर्ण छ, तर आत्मविश्वासको काम गर्दा राम्रो हुनेछ। नयाँ व्यवसायका लागि सोच विचार गर्दा राम्रो हुनेछ, यद्यपि बढी जोखिम नगर्दा नै राम्रो हुनेछ। अत्यधिक खर्चबाट बच्न आवश्यक छ। विद्यार्थीलाई सफलता प्राप्त हुनेछ, विशेष गरी प्राविधिक क्षेत्रहरूमा। स्वास्थ्यमा तनाव व्यवस्थापन र आराम गर्न आवश्यक हुनेछ। अब जुन महिनामा धनु राशिका लागि मिश्रित अनुभव ल्याउनेछ। वित्तीय स्थिति स्थिर रहनेछ, तर पैसामा सावधानी अपनाउनु आवश्यक छ। विशेष गरी अनविश्वसनीय व्यक्तित्वसँगको सम्बन्धमा ध्यान दिनुपर्नेछ। यात्रा गर्दा शारीरिक चुनौती आउन सक्छन्, त्यसैले सोचेर बुझेर मात्रै अगाडि बढ्न पर्नेछ। करियरमा उल्लेख्य प्रगति हुनेछ, तर व्यापारको सिलसिलामा अघि बढ्न सकिनेछ। स्वास्थ्यमा सानो समस्या उत्पन्न हुन सक्ने ग्रह गोचर रहेको छ। विशेष गरी पाचनसँग सम्बन्धित स्वास्थ्यमा ध्यान दिन आवश्यक छ। समग्रमा सावधानीपूर्वक योजनासँग जुन महिनामा बढ्न र सुधारका लागि उपयुक्त हुनेछ। अब जुलाई महिनामा धनु राशिका लागि उत्साह र अवसरको महिना हुनेछ। तपाईलाई थप ऊर्जा र आशावाद प्रदान गर्नेछन्, जसले तपाईका करियर र व्यक्तिगत जीवनमा प्रगति ल्याउनेछ। करियरमा नयाँ अवसर आउन सक्छन्, तर दीर्घकालीन लक्ष्यमा ध्यान दिँदा निकै राम्रो हुनेछ। जोखिमबाट पनि बच्न सकिनेछ। स्वास्थ्यमा ऊर्जा धेरै हुनेछ, तर पाचन समस्याको लागि सावधानी अपनाउँदा राम्रो हुनेछ। सम्बन्धमा सकारात्मक ऊर्जा हुनेछ र राम्रो संवादले सम्बन्धलाई थप मजबुत बनाउने उल्लेख गरिएको छ। अब अगस्त महिनामा धनु राशिका लागि परिवारसँग सम्बन्ध बिताउनका लागि अनुकूल समय रहनेछ। पारिवारिक सम्बन्धलाई मजबुत बनाउनेछ। वित्तीय स्थिति स्थिर रहनेछ, तर अत्यधिक खर्च नगर्दा नै राम्रो हुनेछ। करियरमा नैतिकता र इमान्दारिताले सफलता मिल्नेछ र कार्यस्थलमा विरोधबाट बच्नका लागि ध्यान दिनुपर्नेछ हुनेछ। यात्रा लाभकारी हुनेछ, विशेष गरी रेल र सडक मार्गमा। प्रेममा पर्ने प्रभावले सम्बन्धहरूलाई राम्रो बनाउनेछ, तर आवेगमा काम नगर्दा नै राम्रो हुनेछ। स्वास्थ्य सामान्य रहनेछ, तर दन्त स्वास्थ्य र थकानबाट बच्न आवश्यक छ। अब सेप्टेम्बर महिनामा धनु राशिका लागि सन्तुलन र आत्मचिन्तनको महिना हुनेछ। यो महिना कार्य र व्यक्तिगत जीवन बीच सन्तुलन खोज्ने समय हुनेछ। क्यान्सर राशिको शुक्रले सामाजिक र मित्रता सम्बन्धमा राम्रो समय ल्याउनेछ, तर बढी गर्नबाट बच्न महत्त्वपूर्ण हुनेछ। रचनात्मकताका लागि मङ्गलले राम्रो प्रोत्साहन दिनेछ, यद्यपि थकानबाट बच्न ध्यान दिनुपर्नेछ। वित्तीय क्षेत्रमा सोच बुझेर निर्णय लिन आवश्यक छ। पारिवारिक र साथीहरूसँगको सम्बन्धमा गहिरो समझदारी र प्रेम बढ्नेछ। स्वास्थ्यमा तनावको व्यवस्थापन र शारीरिक क्रियाकलाप महत्त्वपूर्ण हुनेछ। अब अक्टोबर महिनामा धनु राशिका लागि उत्साह र विकासको महिना हुनेछ। करियर र वित्तीय क्षेत्र तपाईँका लागि ऊर्जा र विश्वासले भरिएको हुनेछ। ग्रहहरूको प्रभावले तपाईँलाई साहस र आत्मविश्वास दिनेछ, जसले नयाँ अवसर ल्याउनेछ। पूर्णचन्द्रले तपाईँलाई रचनात्मकतामा प्रेरणा दिनेछ, तर सञ्चारमा केही चुनौती आउन सक्छ। स्वास्थ्य सामान्य रहनेछ, तर परिवारसँगको सम्बन्धमा ध्यान दिन आवश्यक छ। यस महिना परिवर्तन र आशा प्रदान गर्ने समय हुनेछ। नोभेम्बर महिनामा धनु राशिका लागि परिवर्तन र आत्मपरीक्षणको समय हुनेछ। केही सञ्चार समस्याहरू आउन सक्ने ग्रह गोचर पनि रहेको छ। नयाँ चन्द्रमा तपाईँलाई आत्मचिन्तनको समय दिनेछ। उसले पुराना परियोजनाहरूलाई परिमार्जन गर्न मद्दत गर्नेछ। वित्तीय रूपमा बजेटको व्यवस्थापन गर्नु महत्त्वपूर्ण हुनेछ र खर्चलाई नियन्त्रणमा राख्न आवश्यक छ। सन्तुलनमा खुलेर कुरा गर्नु महत्त्वपूर्ण हुनेछ। स्वास्थ्यमा सन्तुलन, व्यायाम र तनाव व्यवस्थापन आवश्यक हुनेछ। अब अन्तिममा डिसेम्बर महिनामा धनु राशिका लागि परिवर्तन र प्रगतिको महिना हुनेछ। मङ्गलको प्रभावले तपाईँको आत्मविश्वासलाई बढाउनेछ र नयाँ अवसरको सामना गर्न तयार हुनुपर्नेछ। जुपिटरको प्रभावले साझेदारी र सहकार्यको माध्यमबाट अवसर ल्याउनेछ, तर तपाईँले धेरै जिम्मेवारी नलिँदा नै राम्रो हुनेछ। सूर्यको प्रभावले तपाईँको आत्मसम्मानलाई बल दिनेछ, जबकि सम्बन्धमा शान्ति र आनन्द ल्याउनेछ। कार्य र स्वास्थ्यमा सन्तुलनको ध्यान दिनु आवश्यक छ।